भनेपछि मैले भने नि, अब जनतालाई चाहिँ टेस्टेड र नन टेस्टेड उम्मेदवारलाई उनीहरूले वास्तवमा चाहिँ हेर्ने दृष्टिकोण चाहिँ मिलायो भनेदेखि चाहिँ अब डकेन्द्रजी पनि जित्न सक्नुहुन्छ, टेस्टेड नन टेस्टेड होइन। त्यो मिल्न सकेन भने चाहिँ अब तपाईँको।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा कुराकानी गर्नेछौँ। विशेष गरी इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि अधिवक्ता राजन दाहाल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
हजुर, कसरी हेरिरहनु भएको छ सर इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई यहाँले?
अब इलामको निर्वाचन चाहिँ अहिले पार्टीहरूप्रतिको विश्वास वा स्वतन्त्र व्यक्तिहरूप्रति चाहिँ विश्वास दुईटाको ध्रुवीकरण चाहिँ इलाम क्षेत्र नम्बर 2 को निर्वाचन जस्तो मलाई लाग्छ।
हजुर।
एउटा चाहिँ पार्टीहरूप्रति जनताको वितृष्णा चाहिँ बढिरहेको छ। जति समय चाहिँ घर्किँदै गयो त्यति नै वितृष्णा बढ्दैछ। हुन त नेताहरूले पार्टीले 84 मिसन 84 भनिरहेछन्। मिसन 84 त आउँछ, तर जुन पुराना पार्टीहरूको प्रति जुन जनताको अविश्वास बढिरहेको छ त्यो 84मा अझ बढ्ला जस्तो छ। त्यसैको चाहिँ एउटा चाहिँ के छ भने नतिजा इलाम क्षेत्र नम्बर 2 को चाहिँ निर्वाचन हुन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। त्यहाँको क्यान्डिडेटहरू हुनुहुन्छ जुन पार्टीबाट, कसरी हेर्नु भएको छ त्यहाँ रासोपाबाट, एमाले, काङ्ग्रेस, स्वतन्त्रबाट विशेष गरी?
के छ भने अहिले तपाईँको हिजो चाहिँ काङ्ग्रेस र माओवादी सहितको एउटा चाहिँ ध्रुवीकरण थियो निर्वाचनमा, होइन। अहिले चाहिँ कम्युनिस्टहरूको चाहिँ एमाले माओवादीहरूको चाहिँ एउटा ध्रुवीकरण भएको छ सत्ता पक्षमा पनि र प्रदेशहरूमा पनि।
हजुर।
र एमाले र माओवादीले चाहिँ हाम्रो पूर्व सभामुख सुभाष नेमाङको छोरालाई चाहिँ उम्मेदवार बनाएको अवस्था विद्यमान छ र त्यसमा चाहिँ एलायन्स, कम्युनिस्टहरू एलायन्स भएको चाहिँ देखिन्छ। दोस्रो चाहिँ काङ्ग्रेसले पनि अब आफ्नो चाहिँ जीवन मरण सम्झेर चाहिँ डम्बरबहादुर खड्का जो हुनुहुन्छ, पहिला पनि निर्वाचन लड्नुभएको, उहाँ पनि त्यहाँको चाहिँ एउटा के भने लोकप्रिय मान्छे हुनुहुन्छ भनेर चाहिँ काङ्ग्रेसले पनि उम्मेदवार बनाएको अवस्था विद्यमान छ।
हजुर।
तेस्रोमा चाहिँ तपाईँको स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चाहिँ त्यहीँको चाहिँ
मिलन लिम्बू।
जनजाति भनौँ न हामीले मिलन लिम्बूलाई चाहिँ उम्मेदवार खडा गरेको छ। र स्वतन्त्र तर्फबाट चाहिँ तपाईँको यो डकेन्द्र सिंह लिम्बू पनि चाहिँ उम्मेदवार हुनुहुन्छ।
हजुर।
एउटा कुरा त के छ भने तपाईँको यो चाहिँ स्थानीय चुनाव जस्तो चाहिँ यो होइन। प्रदेशको के अरे यो सङ्घको चुनाव भनेको चाहिँ तपाईँको केही कुराहरू चाहिँ पार्टीको चाहिँ म्यानुफ्याक्चर भन्छ के, पार्टीको घोषणापत्रले पनि काम गर्छ, केही कुराहरू सिद्धान्तले पनि काम गर्छ र केही कुराहरू स्थानीय चाहिँ नि लोकप्रिय उम्मेदवारको बाट पनि काम हुन्छ। काम हुन्छ भनेको त्यसलाई पनि जनताले हेर्छ। त यो सबै कुरा हेर्दाखेरि चाहिँ तपाईँको यी चारैवटा उम्मेदवारहरू सशक्त देखिन्छन्, कुनै कमजोर देखिँदैनन्।
हजुर।
तर अहिले चाहिँ कोशी प्रदेशमा एउटा चाहिँ के छ भने पहिचानको कुरा चाहिँ उठिरहेको छ र त्यसमा चाहिँ त्यो पहिचानको कुरामा सबै नेताले, सबै पार्टीले चाहिँ हामी चाहिँ पहिचानमा लचक छौँ भनेर भनिरहेछन्।
हजुर। हजुर।
हिजो कोशी प्रदेशको नामाकरण गर्दाखेरि पनि तिनै पार्टीले 2/3 चाहिँ दिएर चाहिँ कोशी प्रदेश भनेर नाम राखे, प्रदेश नम्बर 1 को।
हजुर हजुर।
अहिले तिनै पार्टीहरू चाहिँ होइन होइन पहिचान चाहिँ हुनुपर्छ भनेर भन्छन्। अब यो द्वैत चरित्र पनि जनताले चाहिँ बुझिरहेको छ, होइन, सबै पार्टीहरूको, कुनै एउटा चाहिँ पार्टीको कुरा होइन।
हजुर हजुर।
अब आफूलाई चाहिँ नि पाएक पर्यो भनेदेखि एउटा कुरा गर्ने, जनताको भोट लिनु पर्यो भने एउटा कुरा गर्ने, अनि त्यो भोट लिइसकेपछि चाहिँ फेरि ठ्याक्क त्यसको चाहिँ विपरीतमा जाने जुन हाम्रो दलीय चाहिँ जुन राजनीतिमा नेताहरूको जुन भूमिका छ यो चाहिँ साह्रै दुःख लाग्दो चाहिँ देखिन्छ। एउटा आफूले नीति र निर्णय भनेको त एकचोटि एउटा हुन्छ, त्यसलाई चाहिँ फेरि केही समयपछि केही चाहिँ नि तपाईँको नदीमा पानी बगेपछि त्यसलाई परिवर्तन गर्ने जुन हाम्रो राजनीतिक दलहरूमा छ, नेताहरूमा छ, यो चाहिँ साह्रै दुःख लाग्दो कुरा छ। तर मैले यहाँ चाहिँ भन्नु खोजेको कुरा भने चारैवटा चाहिँ उम्मेदवारहरू चाहिँ बलिया भए पनि केही कुरा चाहिँ अब त्यहाँको चाहिँ लोकल जुन छ पहिचानको कुरा छ त्यसले पनि प्रभाव चाहिँ पार्छ।
हजुर।
तर अहिलेको अवस्थामा चाहिँ अब सुहाङ नेवाङ चाहिँ जो चाहिँ पूर्व सभामुखको छोरा पनि हुनुभयो, उहाँ शालीन पनि हुनुहुँदो रहेछ चाहिँ नि। उहाँ फेरि के छ भने एउटा चाहिँ के छ भने लिग्यासी भन्छ, लिग्यासी पनि छ र कम्युनिस्टहरूको चाहिँ समर्थन भएको हुनाले
सर यहाँको कुरा काटौँ, जस्तो विशेष गरी सुभाष चन्द्र नेम्बाङज्यूको छोरा अहिले त्यहाँ क्यान्डिडेट हुनुहुन्छ, विशेष गरी उहाँलाई चाहिँ त्यहाँकै स्थानीय तहमा नै सेवा पुर्याएका, योगदान गरेका, एमाले पार्टीमा योगदान गरेका व्यक्तिहरूलाई चाहिँ क्यान्डिडेट नबनाएर एउटा नयाँ मान्छे जो एमालेमा पनि थिएन भन्ने प्रकारको मान्छेलाई यसरी ल्याउँदाखेरि त्यहाँको स्थानीय तहमा योगदान गर्ने मान्छेहरू रिसायो भन्छन् नि सर। त्यो कारणले गर्दाखेरि भोट चाहिँ एमालेलाई भन्दा पनि अरूतिर हाल्ने जस्तो देखियो, एमाले पार्टीले पनि भन्छन्। के हो सर यो हुन सक्ने सम्भावना कतिको छ?
म तपाईँलाई भन्छु, हिजो 79को निर्वाचनमा सुभाष नेवाङ भनेको एमालेबाट उम्मेदवार हुनुहुन्थ्यो र त्यो बेलामा एमाले एक्लै लडेको थियो र सुभाष नेवाङ चाहिँ जित्नुभयो। केही कुरा त सुभाष नेवाङको आफ्नो व्यक्तिगत पनि थियो र पार्टीमा चाहिँ उहाँ एमालेलाई कसैले सहयोग गरेको थिएन, एमाले एक्लै लडेको थियो। आज चाहिँ सुहाङ नेवाङको हकमा चाहिँ कम्युनिस्टहरूको चाहिँ सबैको समर्थन छ।
अनि क्यान्डिडेट पनि लुज भयो भन्छन् नि सर तर।
होइन, म तपाईँलाई हामी कहाँ के छ भने तपाईँको दलीय परम्परा भएको हुनाले हामी कहाँ मान्छेले व्यक्तिगत भन्दा पनि पार्टीले के दियो भन्ने चाहिँ एउटा प्रमुख रूपमा चाहिँ छ। त्यहाँ चाहिँ अब तपाईँको लोकल उम्मेदवार भएन, त्यहाँ चाहिँ काम गरेको पार्टीमा काम गरेको भएन भन्ने चाहिँ त्यो चाहिँ त्यहाँका कार्यकर्ताहरूको एमाले माओवादीका कार्यकर्ताहरूको एउटा आवाज आउनु स्वाभाविक कुरा हो।
हजुर।
तर पार्टीले चाहिँ तपाईँको निर्णय गरेर दिइसकेपछि भोलि त्यो चाहिँ तपाईँको भोटिङको दिनसम्म त्यो परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ र सबै चाहिँ पार्टीको निर्णयमा चाहिँ समावेश हुन्छन्। हालात जित हारको कुरा जहाँसम्म छ, अब डम्बरबहादुर खड्का पनि तपाईँको त्यहीँको लोकल मान्छे हुनुहुन्छ, उहाँ पनि समाजसेवी हुनुहुन्छ, उहाँले पनि विभिन्न समाजसेवाको काम गर्नुभएको भनेर हामीले न्युजहरूमा सुनिरहेको छौँ। तर कुरा के छ भने काङ्ग्रेस एक्लै लडिरहेको छ, काङ्ग्रेस एक्लै लडेको छ। काङ्ग्रेसको पनि चाहिँ के छ भने अब त्यहाँ चाहिँ जित्यो भने, त्यहाँ काङ्ग्रेसले विजय प्राप्त गर्यो भने काङ्ग्रेससँग चाहिँ जनता छ भनेर देखाउँ छ भन्ने कुरा काङ्ग्रेसले देखाउन सक्ने एउटा ठाउँ चाहिँ छ। तर पनि डम्बरबहादुर खड्का चाहिँ त्यहीँको चाहिँ बासिन्दा, त्यहीँको चाहिँ जन्मदात पुस्तौँदेखि भए पनि चाहिँ के छ भने पहिचानको कुरामा कतिको कुरा उठाउन सक्नुहुन्छ, कतिको विश्वास दिलाउन सक्नुहुन्छ, यो नै महत्त्वपूर्ण डम्बरबहादुर खड्काको हकमा चाहिँ छ जस्तो मलाई लाग्छ।
हजुर सर, यतिखेर तपाईँले सर यहाँको कुरा गरौँ अहिले जोडौँला, विशेष गरी रासोपाको क्यान्डिडेट, रासोपालाई कसरी हेरिरहनु भएको छ त्यहाँ उम्मेदवार, रासोपाको उम्मेदवारलाई?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा चाहिँ तपाईँलाई भन्दाखेरि
हजुर।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको मिलन लिम्बू जो हुनुहुन्छ, म तपाईँलाई के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन भनेको हाई लेभलमा मात्रै हो। हेर्नु, एउटा यो तथ्यगत कुरा हो। सङ्गठन भनेको काङ्ग्रेस र एमालेको मात्रै तल वडासम्मको सङ्गठन हो। अरू पार्टीहरू चाहिँ चट्ट चाहिँ तपाईँको एउटा इस्युमा चट्ट आए र तिनीहरूको चाहिँ के छ भने अहिले इलाम 2 मा चाहिँ तल्लो स्तरमा उनीहरूको सङ्गठन छ जस्तो मलाई लाग्दैन। रिपोर्टिङको आधारबाट, न्युजको आधारबाट, हाम्रो साथीहरू इलाममा हुनुहुन्छ उहाँहरूको आधारबाट चाहिँ तल सङ्गठन छैन।
हजुर।
अब जनतालाई चाहिँ उतार्ने, भाषणमा जनताको चाहिँ ओहिरो देखिने विषय चाहिँ एउटा अर्को विषय हो। त्यो चाहिँ तपाईँको जुलुसमा भाषण गरेको ठाउँमा जनता देखिनु त्यो विजयको चाहिँ त्यो नमुना होइन। त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। किनभने व्यक्तिले
भनेपछि यहाँको भनाइअनुसार रासोपाले जित्ने सम्भावना कम्ती छ।
होइन जित्ने सम्भावना हुँदैन, त्यो नै विजयको चाहिँ हुन सक्दैन। अब रासोपाले पनि तपाईँको जस्तो चाहिँ म भन्छु तपाईँलाई यो पहिचानको कुरा उठाएको छ, तर कति विश्वास गर्छ जनताले? एउटा इलाम क्षेत्र नम्बर 2 बाट रासोपाको उम्मेदवार विजयी भयो भने त्यसले पहिचानमा के फरक पार्न सक्छ, त्यसले कोशी प्रदेशको चाहिँ नामाकरणमा के फरक पार्न सक्छ? महत्त्वपूर्ण कुरा यहाँ छ।
हजुर, यहाँको कुरा सर अलिकति काटौँ।
त्यस कारणले
जस्तो विशेष गरी रासोपाका उम्मेदवारले चाहिँ पहिचानको कुरालाई प्रायोरिटी नदिएको अवस्था पनि छ। विशेष गरी त्यहाँ चाहिँ त्यहाँको आम जनताले क्वेसन गरिरहेका छन् पहिचानको बारेमा तपाईँहरू के बोल्नुहुन्छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले पनि नबोलेको कारणले गर्दा उहाँहरूले चाहिँ अलिकति अल्ल नमल्ल हुनुभएको अवस्था छ कि सर?
त्यही त त्यही त म तपाईँलाई भन्दैछु, त्यही म तपाईँलाई भन्छु, व्यक्ति चाहिँ लिम्बू भयो, व्यक्ति राई भयो भन्ने कुराबाट होइन के, विचार ठुलो कुरा हो के। म तपाईँलाई भन्दैछु विचार प्रधान हो। पार्टीको के नीति छ, पार्टीको के सिद्धान्त छ। र फेरि यो चाहिँ तपाईँको अर्को कुरा महत्त्वपूर्ण भने यो प्रदेशको इलेक्सन होइन क्या। अहिले कोशी प्रदेशको चाहिँ कुनै चाहिँ प्रदेश सभाको चाहिँ सदस्यको इलेक्सन भएको भए यसले चाहिँ अलिक महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्थ्यो कि जस्तो मलाई लाग्छ। तर यो चाहिँ सङ्घको निर्वाचन, प्रतिनिधि सभाको चाहिँ निर्वाचन भएको हुनाले यसमा चाहिँ त्यो चाहिँ कुराहरू पनि यदि राष्ट्रिय स्वतन्त्र पार्टीले बढी से बढी पहिचानको कुरा उठाए पनि जनताले के बुझेका छन् भने कोशी प्रदेशको चाहिँ प्रदेश सभा र प्रतिनिधि सभा, केन्द्रको प्रतिनिधि सभा चाहिँ फरक फरक हो भन्ने कुरा चाहिँ जनताले बुझेका छन् इन्टेलेक्चुअल वर्गमा है। अब साधारणता चाहिँ जो चाहिँ बुझेका छैनन् जनताले, त्यसको हकमा त अब एउटा चाहिँ के भने भन्न सक्ला। तर अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हामी पहिचानको कुरा उठाउँछौँ भनेर भन्ने बित्तिकै एउटा क्षेत्रलाई मात्रै इङ्गित गरेर राजनीति गर्ने हो भने त्यसको राजनीति चाहिँ सफल हुन सक्दैन भन्ने जस्तो मलाई लाग्छ।
यहाँले भन्नुभयो पहिचानको कुरा गर्दै गर्दा नि सर, विशेष गरी त्यहाँ विखण्डन गर्ने पहिचानमा आएको त छैन त्यहाँ, विशेष गरी त्यो ठाउँमा। यहाँले भन्नुभयो जस्तै पहिचानको मुद्दा अलिकति दह्रो बनाएर उठ्नु भएको चाहिँ त्यहाँ अहिले डकेन्द्र सिंह थेगिम, जसलाई मेयर हर्क साम्पाङले पनि समर्थन गर्नुभएको छ, उहाँले अलिकति सम्भावना अहिलेसम्म हेर्दाखेरि आम जनताबाट त्यहाँ आम नागरिकहरूलाई बुझ्दाखेरि उहाँहरूले जित्ने हो कि जस्तो पनि देखिन्छ सर स्वतन्त्रले।
म तपाईँलाई एउटा कुरा भन्छु, कि मान्छे चाहिँ यति चेतनशील भइसकेको छ, मैले तपाईँलाई अघि नै भने,
हजुर।
सबै मान्छे पार्टीको चाहिँ निर्णयमा सबै कार्यकर्ता मान्दैनन्, किनभने मत भनेको आफ्नो स्वेच्छाले दिने हो, म तपाईँलाई भन्छु।
हजुर।
र मैले पहिचानको कुरा उठाउनु हुँदैन भने पनि होइन, उठाउनुपर्छ। तर कोशी प्रदेशमा भनौँ न, एक नम्बर प्रदेशमा सबै जात जाति बसेका छन्। त्यो चाहिँ भारतको चाहिँ के अरे यो फारबिसगञ्ज भनौँ न बोर्डरदेखि लिएर उतातिर चाहिँ तपाईँको दार्जिलिङदेखि लिएर तपाईँको सिक्किमदेखि लिएर सारा भारतको सिमाना जोडिएको र माथि हिमालमा चाइनाको सिमाना जोडिएको चाहिँ एउटा प्रदेश हो। दुईटा देश चाहिँ को सिमाना चाहिँ त्यो कोशी प्रदेशसँग छ। त्यहाँ सबै मान्छे अटाएर बसेको छ, कसैसँग विवाद छैन, कसैसँग झगडा छैन, जातीय झगडा छैन, धार्मिक झगडा छैन।
छैन छैन।
फेरि कोशी प्रदेश भनेको कस्तो प्रदेश हो भने त्यहाँ लिम्बुवानसँग खस पनि मिलेर बसेको छ, राईसँग खस पनि मिलेर बसेको छ, बातर जो तराईमा बस्छन् बातर मधेस मूलका मान्छेसँग पनि खस र लिम्बू राईहरू सबै मिलेर बसेका छन्। एक अर्काको धार्मिक सांस्कृतिक पर्व, पूजा पाठ, बिहा व्रतमा सबैको चाहिँ नि एउटा के छ भने यो चाहिँ नि के भने एकबद्धता छ, इभन मुसलमानहरूको पनि। त्यसरी मिलेर बसेको एक नम्बर प्रदेशमा चाहिँ जनता छन्। त्यति मिलेर बसेको चाहिँ मलाई लाग्छ मधेसदेखि लिएर हिमालसम्मको चाहिँ अर्को प्रदेश छैन होला। त्यहाँ कुनै पनि धार्मिक व्यवस्था छैन। फेरि एउटा चाहिँ नि बुद्धिस्ट भएको ठाउँमा, बुद्धिस्ट धर्म भएको ठाउँमा हिन्दूले पनि गएर त्यहाँ पूजा गरेको छ, हिन्दू चाहिँ तपाईँको भएको ठाउँमा बुद्धिस्टले पनि पूजा गरेको छ। अब यतातिर चाहिँ मधेसको चाहिँ तपाईँको हरेक चाहिँ त्योहार भन्छ के, चाडपर्वमा चाहिँ राई लिम्बू चाहिँ खसहरूले चाहिँ एउटै सहभागिता जनाएर चाहिँ त्यसलाई चाहिँ पूजापाठ सहभागी भएको छ भने त्यहाँ जातीय विवाद छैन। यसलाई अब कोशी प्रदेश चाहिँ नाम चाहिँ चित्त बुझेन केही चाहिँ नि अब नागरिकको भनौँ न, नेपालीहरूको बुझेन भने यसको बिचको बाटो के त? कोशी प्रदेश राख्दाखेरि पनि बहुमतले के अरे दुई तिहाईले राखेको हो। कोशी भनेको एउटा सभ्यता हो, कसैको नाम भएन त्यहाँ। हिजो पनि कोशी अञ्चल थियो, हामीले देखेको है, भएन। जस्तो अब त्यही कोशी प्रदेशमा सगरमाथा पनि हुनु छ नि, कञ्चनजङ्घा पनि छ। मैले एउटा चाहिँ मैले भने अब कस्तो पहिचान गराउने?
सर, उहाँहरूले कसो के भन्नुभएको छ भने जस्तो स्वतन्त्र उम्मेदवार जसले चाहिँ पहिचानको मुद्दालाई लिएर सम्पूर्णको पहिचानको मुद्दालाई लिएर उठ्नु भएको छ, उहाँहरूले के भन्नुभएको छ भने हामीले खोजेको पहिचान चाहिँ विखण्डनको पहिचान होइन, सभ्यता चाहिँ कोशी होइन, किराँत चाहिँ सभ्यता हो भनेर चाहिँ पूर्वाञ्चल 1 नम्बर क्षेत्रमा बस्ने सम्पूर्ण त्यहाँको सभ्यता, त्यो किराँत सभ्यताभित्र बस्नेहरूको पहिचानलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ, विखण्डन गर्नुभएको छैन।
म भन्दैछु, म होइन, एकदम एकदम सही, एकदम सही कुरा हो। म तपाईँलाई भन्दैछु, किराँत पनि सभ्यता हो, किराँत राई पनि सभ्यता हो। तपाईँको पहिला पृथ्वी चाहिँ को उत्पत्ति भयो कि पहिला मान्छेको उत्पत्ति भयो? मेरो आफ्नो दृष्टिकोण है, तपाईँ विचार गर्नुहोस् है।
यहाँले सर त्यहाँ अलिकति जोड्नु भएको चाहिँ जातीय कुरा जस्तो लाग्यो मलाई, तर त्यहाँ जातीय पहिचान विखण्डनको कुराहरू छैन उहाँले भन्नुभएको छ।
होइन, हो, म तपाईँलाई सुन्नु सुन्नु, तपाईँ नभन्नु न, तपाईँ नभन्नु, मैले त्यसो भन्नु खोजेको होइन। पहिला पृथ्वीको उत्पत्ति भयो कि पहिला बोट बिरुवाको उत्पत्ति भयो कि पहिला जलको उत्पत्ति भयो कि मान्छेको उत्पत्ति भयो? अथवा मान्छे पनि एउटा जानवर हो नि त, के होइन?
हजुर।
होइन, म चाहिँ पढे लेखेँ, म चाहिँ वकिल भएँ, मेरो चाहिँ घरमा अरू मेरो परिवार छन्, सब के भए, पढे लेखे किसान भए, किसान भए। फरक के भयो? म वकिल भएँ त अरू किसान भए। त्यो केही पनि होइन, हामी सबै एउटै हो। मैले भन्नु खोजेँ क्या, हामी सबै किराँत सभ्यता हो।
हजुर।
त्यहाँ पहिला किराँतीहरूको राजा थियो, मैले पनि गएर हेरेको छु, त्यो राजाबाट शासन चल्थ्यो, सभ्यता छ त्यहाँ, त्यसमा विवाद होइन। किराँत सभ्यता छ, राई सभ्यता छ, लिम्बू सभ्यता छ, त्यो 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 क्षेत्र प्रदेशमा यसमा विवाद होइन। त्यहाँ चाहिँ तपाईँको सगरमाथा जस्तो विश्वको चाहिँ तपाईँको चुचुरो, सबभन्दा अग्लो चुचुरो त्यही प्रदेशमा पर्छ। त्यो पनि कोशी कोशी भन्दाखेरि फेरि केही साथीहरूलाई मन नपर्ला, त्यो पनि एक नम्बर प्रदेशको पहिचान हो। किराँत सभ्यता पनि पहिचान हो, विवादै छैन यसमा।
हजुर।
र अब चाहिँ के छ भने मुलुक त सबैको हो, त्यो प्रदेश त सबैको हो, त्यहाँ बसोबास गर्ने मेरो पनि हो। म त्यो प्रदेशको नभए पनि मेरो पनि हो। भोलि म पनि त्यहाँ गएर जग्गा किनेर चाहिँ घर बनाएर बस्न सक्छु। त सबै अटाउने र पहिचान पनि हुने हामीले त्यस्तो बाटो खोज्नुपर्छ। हामीले चाहिँ तपाईँको, मैले किराँत सभ्यताको चाहिँ उ गरेको होइन है, मैले पनि पढेको छु किराँत सभ्यता, म त्यो दरबारमा पनि म गएको छु, बुझ्नुभयो।
हजुर।
मलाई लाग्यो बाफ्रे यो त हाम्रो त पहिचान हो, नेपालको पहिचान हो, कुनै जाति व्यक्तिगत पहिचान होइन, नेपालको पहिचान हो नि। त्यसमा त तपाईँको विश्वलाई हामीले चिनाउनु पर्यो, यहाँ यसरी शासन हुन्थ्यो, यहाँ यस्तो सभ्यताको विकास चाहिँ आजभन्दा चाहिँ 4000 वर्ष अगाडि चाहिँ भएको छ भनेर हामीले चिनाउनु पर्यो। यो त मूल यो त तपाईँको राज्यले चिनाउनु पर्यो क्या, स्टेट भन्छ नि, नेपालले चिनाउनु पर्यो क्या। त्यो कोशीले अथवा एक नम्बर प्रदेशले मात्र चिनाउने कुरा होइन, राज्यले चिनाउनु पर्यो। अनि न तपाईँको त्यसको महत्त्व चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हुन्छ। मेरो दृष्टिकोण त्यो हो। जस्तो भनौँ न, किराँत सभ्यतालाई अथवा लिम्बू सभ्यतालाई अथवा खस सभ्यतालाई भनौँ न, खस सभ्यता त उहाँ छ नि सिज्जा जुम्लामा, तपाईँलाई थाहा हो।
हजुर। हजुर।
त्यसलाई चाहिँ तपाईँको त्यो खस जातिले चाहिँ त्यसलाई पैसा उठाउने होइन के, त्यसलाई त राज्यले उठाउनु पर्यो।
हजुर।
त्यस्तै चाहिँ त्यो चाहिँ तपाईँको किराँत सभ्यतालाई चाहिँ राज्यले उठाउनु पर्यो। राज्य यसमा चुक्यो, म त के भन्छु भने राज्य यसमा चुक्यो, चुक्नु हुँदैन। त्यसले गर्दा नै हाम्रो देशको चाहिँ के भन्छ भने उन्नति अगाडि बढ्छ नि त। किनभने मान्छेले त्यो चाहिँ किराँत सभ्यता कस्तो रहेछ भनेर खोज्न आउनु पर्यो क्या, अनुसन्धान गर्न आउनु पर्यो। हामीले मात्रै अनुसन्धान गरेर भएन नि, विश्वले अनुसन्धान गर्नु पर्यो।
भनेपछि तपाईँको विश्लेषणले के भन्छ सर, एक नम्बर क्षेत्रलाई के नाम राख्दा राम्रो होला?
मेरो विश्लेषण सुन्नु न, मैले नाम राख्ने कुरा होइन, नाम राख्ने त त्यहाँ चाहिँ प्रदेश सभाले राख्ने कुरा हो। म तपाईँलाई होइन, यो मैले त्यो होइन, मैले चाहिँ त्यहाँ नाम राख्ने होइन।
होइन, यहाँको विचार, राजनीतिक विचार, विश्लेषण।
मैले के भन्ने हो भने त्यसको जुन किराँत सभ्यताको जुन अहिले पछाडि परेको छ त्यसलाई त राज्यले, स्टेट नेपालले उठाउनु पर्यो नि, के अरे यो चाहिँ केन्द्र सरकारले उठाउनु पर्यो क्या, त्यसको चाहिँ स्तर उन्नति गर्नु पर्यो, त्यो सभ्यताको विकास कसरी गर्ने, त्यसको चाहिँ खोज अनुसन्धान, लिपि,
हुनुपर्ने त त्यो हो, तर अहिले नाममै अड्किरहेको छन् के सर, विवादित छन् नाममै।
हुनुपर्ने त्यो हो। अब आयो म कुरा हुन्छ। अब हामी के छ भने अब सबै राजनीति गर्ने, सबै दलहरू राजनीति गर्ने, त्यही चाहिँ नि कुरामा राजनीति गर्ने, अनि त्यहीबाट भोट लिने, अनि आफू चाहिँ सत्तामा बसिराख्ने, त्यसको विकास नगर्ने। लिम्बू सभ्यतालाई चाहिँ कसरी माथि उठाउने, त्यसबाट कसरी हामीले सिक्ने, ज्ञान हासिल गर्ने र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामीले कसरी त्यसको चाहिँ लिम्बू सभ्यताको चाहिँ पहिचानलाई चाहिँ पुर्याउने, त्यो हामी खोजी गर्दैनौँ। हाम्रो नेताहरू सङ्घले गर्दैन त्यो, तर नेताहरू के गर्छन् भने त्यसैलाई उठाइराख्ने, त्यो मान्छेलाई चाहिँ त्यहीँ चाहिँ घुमाइराख्ने, भोट ब्याङ्क बनाउने र चाहिँ आफ्नो चाहिँ स्वार्थ सिद्धि, आफू कसरी प्रधानमन्त्री भइराख्ने अथवा मन्त्री भइराख्ने अथवा दलको चाहिँ नेता भइराख्ने र जनतालाई चाहिँ तपाईँको गुमराहमा राख्ने क्या।
भोट ब्याङ्क बनाउने, हजुर।
यो चाहिँ हाम्रो यो एउटा मात्रै दल भन्दिनँ म पनि एउटा दलसँग सम्बन्धित छु, त सबै दलको यही
जस्तो नि सर, यति बेला अब जुन इलाममा उपनिर्वाचनको चुनाव नजिकिँदैछ, तपाईँ पनि एउटा दलको हुनुहुन्छ भनेर भन्नुभयो, तर अहिले दलहरूको पार्टीहरूको भन्दा पनि स्वतन्त्रको लहर छ भन्छन् चारैतिर। के छ सर जित्ने सम्भावना के छ अहिले?
यस्तो के म तपाईँलाई सुन्नु न, सुन्नु, म एउटा दलसँग सम्बन्धित छु, तर यो निर्वाचनमा भोट हाल्ने चाहिँ त्यो दलले भोट हाल्ने होइन नि त, मैले हाल्ने हो नि, मेरो विवेकले हाल्ने हो नि त।
यहाँको विश्लेषणले के भन्छ? अहिले चुनाव पनि धेरै नजिक आइसक्यो, माहौल बनिरहेछ, माहौललाई हेरेर।
म दलसँग पो छु त। भोट हाल्ने बेलामा त म चाहिँ कुन क्यान्डिडेट ठिक छ, कुन क्यान्डिडेट ठिक छैन, कुन चाहिँ तपाईँकोले चाहिँ बोलेको काम गर्न सक्ला वा टेस्टेड क्यान्डिडेट र नन टेस्टेड क्यान्डिडेट त हेरिन्छ नि त। हामी अब कुरा त बुझ्नुभयो नि, टेस्ट भएको दल, टेस्ट भएको क्यान्डिडेट, अब न टेस्ट भएको चाहिँ तपाईँको उम्मेदवार, न टेस्ट भएको चाहिँ क्यान्डिडेट त हेरिन्छ नि त।
हजुर
म दल भनेर चाहिँ दलसँग पो छु त, भोट हाल्ने बेला त मैले दललाई त हाल्ने होइन नि, मेरो स्वविवेक हो नि त।
हजुर।
मैले स्वतन्त्रलाई हाल्न सक्दिनँ भन्ने कुरा होइन हेर्नु, वा मैले दललाई हाल्न सक्दिनँ भन्ने कुरा होइन, मैले मेरै दलवाला चाहिँ मैले भोट हाल्छु भन्ने पनि होइन। त्यसै कारणले त मत भन्छ क्या, मतपत्र भन्छ। मत भनेको आफ्नो भित्रको मत क्या, कसमा हाल्ने होइन भने तपाईँ खुल्लै देखाएर चाहिँ भोट हालिहाल्छ नि मान्छेले, लुकेर हाल्ने भनेको के?
हजुर।
गोप्य तपाईँले आफ्नो मत दिनुहोस् है।
सर त्यहाँको अहिले माहौल हेर्दाखेरि त्यहाँको आम जनताले के भनिरहेका छन् भने स्वतन्त्रलाई जिताउनु पर्ला भनिरहनु भएको छ। विशेष गरी मेयर हर्क साम्पाङले समर्थन गर्नुभएको छ, उहाँको लागि जोडतोडले जिताउनमा लाग्नु भएको छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ सर?
यस्तो यस्तो के यस्तो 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 तपाईँलाई म के भन्छु भने हर्क साम्पाङजी धरानको मेयर हुनुभयो, स्वतन्त्र उम्मेदवार, धरानको लागि उपयुक्त मान्छे हुनुहुन्छ,
हजुर
बुझ्नुभयो?
हजुर।
धरानको लागि उपयुक्त हुनुहुन्छ। र धरान भनेको स्थानीय नगरपालिका, के अरे उपमहानगरपालिका,
उपमहानगरपालिका।
स्थानीय तहको निर्वाचन एउटा विषय हो। त्यहाँ मान्छेले विकास कसैले अरू हेर्दैन क्या, विकास कसरी कसले गर्न सक्छ, यो टेस्टेड क्यान्डिडेटले विकास गर्न सकेन, हामीलाई चाहिँ यो दलसल चाहिएन, हामीलाई स्वतन्त्र उम्मेदवारले विकास गर्न सक्छ भनेर सबै दलका मान्छेले त्यहाँ भोट हाले अनि हर्क साम्पाङ जित्नुभयो, किनभने स्वतन्त्रलाई विश्वास गरे।
इलाममा पनि यसरी नै विश्वास गर्छन् भन्ने छ नि सर यसपालि।
सुन्नु म भन्दैछु यसो गरेँ। त्यस्तै काठमाडौँ महानगरमा भन्नुहोस् त, यो महानगर हो होइन, कति भोट लिएर आएर चाहिँ बालेन शाह जित्नुभयो। किन यहाँ यत्र नेताहरू बस्छन्, यहाँ प्रधानमन्त्री सारा छ, किनभने मान्छे टेस्टेड चाहिँ उम्मेदवारलाई मान्छेले विश्वास गर्न चाँडे को स्थानीय तहमा है भन्दैछु म, स्थानीय तहको लागि। त्यस्तै चाहिँ तपाईँको धनगढीमा त्यही भयो, जनकपुरमा त्यही भयो होइन।
हजुर।
म त भन्छु अब अहिले चाहिँ के छ भने यो चाहिँ सङ्घको चुनाव हो। म तपाईँलाई भने मेरो कुराको तपाईँले एनालाइसिस बुझ्नु होला। सङ्घको चुनाव हो, सङ्घमा चाहिँ तपाईँको जसरी हर्क साम्पाङले समर्थन गर्नुभयो त्यसै आधारबाट जित्छ भनेर म चाहिँ भन्न सक्दिनँ, मेरो आफ्नो स्वविवेक कुरा है। फेरि
होइन, उहाँले पहिचानको मुद्दालाई उठाएर दह्रो पनि हुनुहुन्छ भन्ने छ नि, भन्नुहुन्छ धेरैले।
सुन्नु सुन्नु यसो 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 मैले अघि नै पहिचानको कुरा त तपाईँलाई मैले सबै एनालाइसिस गरेर भनिसकेँ। कुरा के छ भने तपाईँको केही कुरा पहिचानको पनि छ, नभएको होइन, मैले अघि नै तपाईँलाई भनिरहेको छु। त पहिचानले मात्रै चाहिँ भोट आउने भन्ने पनि होइन। सबै प्रदेश नम्बर 1 मा सबै चाहिँ तपाईँको पहिचानवादी भएको भए दुई तिहाईले चाहिँ कोशी प्रदेश नाम राखिँदैन थियो प्रदेश सभामा है। यो पनि बुझ्नुपर्छ क्या, हामीले एउटै कुरा मात्रै भनेर हुँदैन क्या। मैले चाहिँ स्वतन्त्र जित्छ जित्छ भनेर भने आज तपाईँले त्यो मैले भनिदिउँ होला, भोलि चाहिँ त्यहाँ कस्तो वकिल साहब रहेछ अलिक विश्लेषण पनि गर्न जान्दैन भन्नुहुन्छ तपाईँलाई भन्छु।
कुरा के हो भने केही पहिचानको कुरा पनि छ, तर केही धेरै त नेताको दलको कुरा छ नि त, दलको कुरा पनि छ नि, किनभने यो त सङ्घको चुनाव हो भने प्रतिनिधि सभामा उठाउने विषय हो होइन, त्यो हो प्रदेश सभामा उठ्ने विषय हो। मैले अहिले तपाईँलाई भनेको छु।
पार्टीहरूले जिते भने एउटा सिट थपिन्छन्, तर स्वतन्त्रले जित्यो भने एउटा ठुलो मुद्दाले जित्छ, एउटा अर्थ राख्छ भन्छ नि सर।
मुद्दा राख्छ, म भन्छु त्यही त, मैले एकदम सही कुरा तपाईँको कुरा ठुलो अर्थ राख्छ, यो एउटा विषय हो।
तर अहिले माहौल त्यस्तो छ।
तर सङ्गठन भनेको कुरा चाहिँ प्रदेश नम्बर के अरे इलाम प्रदेश नम्बर के अरे इलाम क्षेत्र नम्बर 2 को चाहिँ एरिया ठुलो छ, विचार गर्नुहोस् है।
क्षेत्र नम्बर 2।
त्यसमा चाहिँ के छ भने तपाईँको विकासको नामको भन्दा पनि बढी मान्छेलाई सङ्घको चाहिँ दृष्टिकोण बढी हुन्छ, केही कुरा पहिचानको पनि हुन्छ। पहिचानको हुँदा स्वतन्त्र उम्मेदवारलाई सजिलो भयो जित्नलाई, तर त्यही पहिचानको चाहिँ मुद्दा चाहिँ नेताहरूले अहिले पनि अरू अरू नेताले अरू अरू उम्मेदवारले भनौँ न उठाइरहेका छन्। अनि मैले अघि तपाईँलाई भने कि जनतालाई चाहिँ भुलभुलैया चाहिँ गराउनलाई त नेताहरू सबै सक्रिय छन् नि। यो त तपाईँहरूले पनि देखेको कुरा हो, मिडियाले पनि हेरिरहेको छ, मिडियाले पनि त्यही प्रचार गर्छ, हामी पनि त्यही सुन्छौँ, त्यहाँको साथीहरूसँग हामी कुरा गर्छौँ। त भने स्वतन्त्रलाई पनि यति सजिलो छैन म जित्छु भन्ने।
तर जित्नुपर्ने क्यान्डिडेट चाहिँ को हो यहाँको विचारमा, यहाँको विश्लेषणमा, तपाईँको विश्लेषणमा जित्नुपर्ने क्यान्डिडेट चाहिँ को हो?
होइन, म मैले भन्न मिल्दैन, योले जित्नुपर्छ भनेर भन्न मिल्दैन। किन मिल्दैन भने सुन्नु न, म त्यो चाहिँ क्षेत्रको भएको भए चाहिँ यो मान्छेले जित्दाखेरि, किनभने मेरो त्यहाँ लिगासी हुन्थ्यो नि त, प्रष्ट कुरा।
जित्यो भने राम्रो हुन्छ भन्ने त भन्नु पायो होला नि त सर। हो त्यो चाहिँ।
म इलाम क्षेत्र नम्बर 2 मा को भएको भए मेरो पनि अलिकति मन हुन्थ्यो फलाना जित्दै हुन्थ्यो भनेर, अनि मैले भन्न मिल्थ्यो। म यहाँ बसेर चाहिँ भने, तर यहाँ बसेर मैले एनालाइसिस चाहिँ गर्न सक्छु होइन, एनालाइसिस गर्न सक्छु। उम्मेदवार कुनै चारैजना उम्मेदवार चाहिँ कमजोर छैनन्, किनभने कसैको पार्टी ठुलो छ, कसैको चाहिँ नि सेवा ठुलो होला, कसैको चाहिँ अब लिगासी त बुझ्नुहुन्छ नि, सुभाष नेमाङको छोरा त्यसै चाहिँ त्यो त्यसै बलियो छ।
हजुर।
अब कसैको स्वतन्त्र उम्मेदवार हुनुहुन्छ त्यसै बलियो छ, कसैलाई चाहिँ अब मिलन लिम्बू चाहिँ तपाईँको यहाँ रवि लामिछानेले काम गरे हुनाले उसको पार्टीले काम गर्छ भन्ने मान्छेलाई त्यो पनि विश्वास छ नि। त यो सबै कुराले चाहिँ हेर्दाखेरि चारैवटा उम्मेदवार चाहिँ क्यापेबल छन्, सक्षम छन्। त अब बाजी कसले मार्छ? त्यो त बाजी मार्ने चाहिँ अझ जुन दिन चाहिँ भोट हालिन्छ त्यो दिनसम्म मान्छेको चाहिँ जनताको चाहिँ मन पनि परिवर्तन हुनसक्छ, तर सबैको मन परिवर्तन हुँदैन, 10% परिवर्तन हुन्छ। तर अब पहिचानको कुरा सबैले उठाइरहेछन्, डमर खड्काले पनि उठाएछन्, सुवाङले पनि उठाएछन्, मिलन लिम्बूले पनि उठाएछन्, अनि डकेन्द्र सिंह लिम्बूले पनि उठाएको छ। भनेपछि मैले भने नि अब जनतालाई चाहिँ टेस्टेड र नन टेस्टेड उम्मेदवारलाई उनीहरूले वास्तवमा चाहिँ हेर्ने दृष्टिकोण चाहिँ मिलायो भनेदेखि चाहिँ अब डकेन्द्रजी पनि जित्न सक्नुहुन्छ, टेस्टेड नन टेस्टेड होइन। त्यो मिल्न सकेन भने चाहिँ अब तपाईँको होइन यो त सुभाष नेमाङको चाहिँ छोरा हुन्, उनले चाहिँ सुभाष नेमाङ जस्तो चाहिँ राम्रो मान्छे कसैसँग नचिडिने भनेपछि अब त्यत्तिको मान्छेको छोरा चाहिँ राम्रै होला भन्ने पनि हुनसक्छ होइन।
भन्ने पनि हुनसक्छ।
तपाईँलाई भन्छु जस्तो यहाँ अब भनौँ न हामी कहाँ टेस्ट चाहिँ के अरे गणेशमानको छोरा भनेपछि अलिकति माहौल बढ्छ, बिपीको छोरा भनेपछि अलिकति माहौल बढ्छ, प्रष्ट कुरा नि होइन।
बनाउँछ।
अब भोलि चाहिँ तपाईँको प्रचण्डको छोरा त छैन अहिले, अब छोरी भनेपछि अलिकति माहौल बढ्छ, त यसले पनि त माहौल त बढाउँछ नि त।
वंशवादी राजनीति जस्तो पनि भयो त्यसरी त होइन सर?
वंशवादी राजनीति तपाईँलाई थाहा छैन त यो यसको पनि
वंशवादी राजनीति गर्दैमा देशको लागि हित नै गर्छ, राम्रै गर्छ भन्ने त के छ र?
होइन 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 तपाईँको कुरा त होइन।
होइन।
तर चाहिँ हामी जस्तो गरिब मुलुकलाई, गरिब मुलुकमा त मान्छे त के छ भने विश्वासवादी पनि छ, आशावादी पनि छ, फेरि नेताहरूले एकदम छाती ठोकेर चाहिँ हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छन्। अब मान्छे जनता चाहिँ अब भुलभुलैयामा पनि हुनसक्छ, 100% त होइन, केही पर्सेन्ट। त्यस कारणले यसैले जित्छ भनेर भन्नलाई चाहिँ मलाई चाहिँ अलिक गाह्रै भयो।
हजुर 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 सर, हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा केही छ यहाँको उपनिर्वाचनको विषयलाई लिएर?
मलाई चाहिँ के छ भने यो उपनिर्वाचन भनेको दलहरूप्रतिको टेस्ट हो। अहिले 2 वर्ष चाहिँ अब निर्वाचन भएको झन्डै एक डेढ वर्ष भयो होइन।
हजुर।
पोहोर साल
लगभग 2 वर्षको रेसियोमा छ।
भएको छैन, पोहोर साल चाहिँ मङ्सिर 4 गते भएको, अब अहिले 1.5 वर्ष जति भयो। 1.5 वर्षसम्मको जनताको चाहिँ पहिलाको निर्वाचन चाहिँ 5 वर्ष हेरे, फेरि यो 1.5 वर्ष पनि हेरे, सत्ता कहिले चाहिँ काङ्ग्रेस माओवादी, कहिले एमाले माओवादी सत्ताको चाहिँ यसो हानाथाप छ।
नयाँ सत्ता समीकरण
प्रदेशमा त्यही छ, कोशी प्रदेशमा चाहिँ तपाईँको 4चोटि चाहिँ तपाईँको मुख्यमन्त्री चाहिँ परिवर्तन भइसक्यो।
परिवर्तन भए।
एकचोटि मुख्यमन्त्री चाहिँ परिवर्तन गर्दाखेरि 1 करोड 2 करोड चाहिँ राज्यको खर्च हुन्छ, विकासमा लगाइदिने हो अथवा चाहिँ त्यो चाहिँ त्यही चाहिँ के अरे लिम्बू संस्कृति चाहिँ तपाईँको विकासमा चाहिँ लगाउने हो भने कति विकास हुन्थ्यो होला कोशीको एक नम्बर प्रदेशको वा अरू प्रदेशको भनौँ न। त्यस्तै अब त्यस्तै मध्य प्रदेशमा त्यत्तिकै सरकार छ, अब यो लुम्बिनी प्रदेशमा त्यही छ, गण्डकी प्रदेशमा जतिचोटि माथि चाहिँ फेरबदल भयो त्यहाँ पनि त्यतिचोटि भइरहेको छ।
हजुर।
भनेपछि एकचोटि चाहिँ तपाईँको प्रदेशको चाहिँ फेरबदल हुँदाखेरि करोडौँ रुपियाँ खर्च हुन्छ, अनि त्यो खर्च त्यसै प्रशासनिक खर्च भएर गएको छ।
हजुर हजुर।
कोशीमा मात्रै होइन, सबैमा, मैले कोशीलाई मात्रै भन्नु खोजेँ। यो त तपाईँको हाम्रो दलको के भन्नु भने यति नराम्रो चाहिँ तपाईँको चाहिँ संविधान होइन, संविधान र कानुनलाई खिल्ली उडाएर चाहिँ जुन गर्ने जुन चलन छ नि गरिरहेछ नेताहरूले, यसमा त जनता त एकदम वितृष्णा भइसकेको अवस्था विद्यमान छ।
संस्कार भन्न मिल्ला?
त्यस कारणले यो नहोस्, दलहरू चाहिँ अलि सुधारिउन्, दलहरूको नीति पनि सुधारियोस् र नेपाली नागरिकमाथि चाहिँ तपाईँको विकास कसरी गर्न सकिन्छ भन्ने दृष्टिकोण चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ सबैको चाहिँ त्यतापट्टि चाहिँ ध्यान जाओस् भन्ने मेरो आफ्नो चाहिँ भनाइरहेको छ।
हस् त सर, समयको लागि धन्यवाद यहाँलाई।
ल धन्यवाद, तपाईँले मलाई चाहिँ यो चाहिँ इलाम क्षेत्र नम्बर 2 को चाहिँ विषयमा बोल्न दिनुभयो। चाहिँ मलाई पनि बडा कौतूहलता भइरहेको थियो, टाइम दिनु। मैले आफ्नो चाहिँ आफूलाई लागेको र आफूले न्युजमा कलेक्सन गरेको र आफूले बुझेसम्म कुरा चाहिँ यहाँहरू समक्ष चाहिँ निवेदन गरेँ। धन्यवाद।
हस् सर, धन्यवाद।